नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। अर्को एउटा स्पेसल एपिसोडको तयारीमा हामी छौँ र केही बेरमा न्युज 24 टेलिभिजनको स्टुडियोबाट यहाँहरू समक्ष लाइभ उपस्थित हुन्छौँ। दर्शकहरू, आजको विषयबारे म छोटकरी यहाँलाई जानकारी गराउन चाहन्छु। समय एकदमै कम छ, एकदमै कम समयमा तपाईँलाई जानकारी गराउन गइरहेको छु म आज। आजको कार्यक्रममा हामी शिक्षण अस्पतालको बारेमा कुराकानी गर्न गइरहेका छौँ। टिचिङ हस्पिटल जसको अवस्था एकदमै दयनीय नाजुक अवस्थामा छ। म दर्शकहरूलाई जानकारी गराउन चाहन्छु, हामी एक घन्टाका लागि टिचिङ हस्पिटल काठमाडौँमा रहेको Tribhuvan University Teaching Hospital TU शिक्षण अस्पतालको कुराकानी गर्न गइरहेको छु म। यति बिजोग अवस्थामा हामीले देख्यौँ, प्रत्येक दिन जस्तो हामीलाई कल आउँछ टिचिङ हस्पिटलमा, विशेष गरेर इमर्जेन्सीमा बिरामीहरूको अवस्था, त्यहाँको लापरवाहीका बारेमा। तर यति धेरै मानिसहरू आउने अस्पतालका बारेमा यति धेरै कमेन्ट आउनु स्वाभाविक हो, बिरामीको चाप बढी हुन्छ भनेर हामी कतिपय गुनासोहरूलाई अलिकति इग्नोर गर्छौँ। तर हिजो जब हामी एक घन्टाका लागि त्यहाँ पुग्यौँ, त्यहाँको अवस्था वर्णन गरिसक्ने अवस्था छैन। आजको कार्यक्रममा तपाईँले रिपोर्ट हेरेपछि थाहा पाउनुहुन्छ कि कस्तो अवस्थामा रहेछ शिक्षण अस्पताल। त्यसले धेरै कुराहरू बताउँछ। इभन चुकुल पनि नभएको अवस्थामा हामीले 24 घन्टापछि पनि केही नभएपछि हामीले चुकुल किनेर लगाइरहेका छौँ अस्पतालमा, जहाँ महिला र पुरुष शौचालयमा जानुपर्छ, त्यहाँ महिलाहरू शौचालय जाने अवस्था नै छैन, चुकुल नै छैन। कोही मान्छे कुरुवा नभएको खण्डमा कसैले चुकुल खोलिदिने जस्तो एउटा अत्यन्त असहज परिस्थिति सृजना हुने सम्भावना यस्तो अवस्था छ। हामी आज त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। र जनकपुरको बारेमा कुराकानी गरौँ आज। जनकपुर दुलै जस्तो सजिएको बारेमा दर्शकहरूलाई म जानकारी गराउन चाहन्छु। जनकपुरको अवस्था जुन वर्षौंसम्म पनि सफा गर्न नसकिने, दशौं वर्ष पनि सफा हुन नसकेको जनकपुर 10 दिनमा झकी झकाउ भएको छ। नाकाबन्दीका बेलामा भारततिर बसेर ढुङ्गाले नेपालतिर हान्ने, उतैतिर खाना खाने नेतादेखि लिएर विभिन्न जनप्रतिनिधिहरू कुचो लिएर झाडु लिएर जनकपुर सफा गर्न लागेको दृश्य देख्दा लाग्छ सबका सब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको चाकडीमा लागेका छन्, आफ्नो देश सफा गर्न लागेका होइनन्। त्यो नियतले आफ्नो गाउँ आफ्नो ठाउँ सफा गर्नुपर्छ भन्ने भएको भए यत्रो समयसम्म पवित्र जानकी मन्दिर जनकपुर धाम कति सफा हुनुपर्थ्यो पहिले नै। त्यो आध्यात्मिक चेत, त्यो आफ्नो क्षेत्रको माया, मुलुकको माया भइदिएको भए, मुलुकको मायाले गरिएको होइन। नियतमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आउने भइसकेपछि त्यो चाकडी मिसिएको जो कोहीले सजिलै बुझ्न सक्ने अवस्था छ, हामीले नबुझ्ने कुरै भएन। त्यसबारेमा आजको कार्यक्रममा हामी कुराकानी गर्न गइरहेका छौँ। जनकपुर धामको रिपोर्ट आजको कार्यक्रममा छ। अर्को एउटा हेटौँडाको स्कुलको बारेमा कुराकानी गर्छौँ। दर्शक महानुभावहरू, स्कुल सामुदायिक स्कुलका प्रधानाध्यापक निजी स्कुल चलाउँछन्। सामुदायिक स्कुलको क्लासलाई पहिले बन्द गरिदिएर 4वटा क्लास लिनुपर्ने दुईवटै क्लासलाई बन्द गरिदिएर बिना सूचना उनी घुमफिरमा निस्केका छन्, आफ्नो निजी स्कुलमा निस्केका छन्। एक स्पेसल रिपोर्ट यहाँहरू समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। मकवानपुरको यो विशेष रिपोर्ट जसले सामुदायिक स्थिति, विद्यालयको स्थितिको छर्लङ्ग चित्र देखाउँछ, जसमा प्रधानाध्यापकको संलग्नता, जो निजी स्कुलका डाइरेक्टर हुनुहुन्छ उहाँ आफ्नो निजी स्कुल हुँदाहुँदै पनि प्रधानाध्यापक बन्नुभएको छ। त्यसबारेमा आज कुराकानी गर्छौँ। सिन्डिकेटका बारेमा कुराकानी नगर्ने त कुरै भएन। सिन्डिकेट तोडिएको छ। सरकार समक्ष यातायात व्यवसायीहरूले घुँडा यसरी टेकेका छन् कि त्यो घुँडाको हड्डी सड्डी सब करला कुर्लक भाँचिने गरी टेकेका छन्। 24 घन्टा पनि टिकेन आन्दोलन र नागरिक क्षेत्रको तवरबाट जुन साथ सहयोग समर्थन प्राप्त भयो, नेपालीहरूले फेरि आफ्नो उच्च हृदयको उदाहरण दिएका छन्। आफ्नो सवारी साधनमा आफ्नो गन्तव्यमा जाँदा अरूलाई लिफ्ट दिन म पनि तयार छु भनेर जसरी सामाजिक सञ्जालदेखि लिएर सबैतिर अभियान चलेको छ, त्यसले उत्कृष्ट उदाहरण देखाएको छ र सरकारलाई धन्यवाद भन्ने अवसर हामी नेपालीहरूले धेरै कम प्राप्त गर्छौँ। यसपालि भने सरकारलाई धन्यवाद भन्ने अवसर हामीले प्राप्त गरेका छौँ र धन्यवाद दिनैपर्छ, यसमा कन्जुसाइ गर्ने कुरै छैन। विशेष गरेर गृहमन्त्री रामबहादुर थापा बादलले तुरुन्तै जसरी कारवाही गर्नुभयो र आज भर्खरै पनि महासङ्घका अध्यक्षलाई पक्रिने काम समेत भएको छ, त्यसले आम सर्वसाधारणलाई सरकार भएको यो पर्टिकुलर विषयमा सरकार भएको महसुस गराएको छ। र अन्य विविध विषयहरू छन्। आज दर्शकहरूको नाम लिन सकिरहेको छैन, समय एकदमै कम छ, तर आजको कार्यक्रम स्पेसल छ। एज अलवेज हाम्रो कोसिस हेर्नुहोला भन्दै फेसबुक लाइभबाट म अहिलेलाई बिदा चाहन्छु। देश विदेशमा बसेर विकेन्ड सप्ताहान्त मनाइरहनुभएका सम्पूर्ण दर्शकहरूलाई have a great weekend भन्दै अहिलेलाई म बिदा चाहन्छु। एकछिनपछि न्युज 24 टेलिभिजनको स्टुडियोबाट लाइभ भेट्नेछु। नमस्ते।